नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज भने मैले हजुरहरूलाई एउटा महत्त्वपूर्ण विषयको जानकारी लिएर आएको छु। त्यो भनेको कुर्कुच्चा दुख्ने सम्बन्धी जानकारी लिएर आएको छु। ओपिडीमा बसिरहँदाखेरि कतिपय बिरामीहरू चाहिँ डाक्टर साहब मेरो यो कुर्कुच्चा दुख्यो, म जहाँ गए पनि मलाई ठिक भएन भनेर आउनुहुन्छ। अनि यो रोगै पत्ता लागेन भनेर पनि भन्नुहुन्छ। कतिपयलाई रोग पत्ता लागिसक्दा पनि यो बल्झेको बल्झै गरिरहन्छ भनेर पनि भन्नुहुन्छ। त्यो अवस्थाको बारे जानकारी दिँदैछु। कुर्कुच्चा दुख्ने धेरै कारणहरू हुन्छ, तर एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ एकिलिस टेन्डनाइटिस भन्ने अवस्था हो। यसै सम्बन्धी चाहिँ आज म बोल्दैछु। एकिलिस टेन्डनाइटिस भनेको के हो, यो कस्तो समूहको व्यक्तिलाई हुन्छ, यसका लक्षणहरू के के हुन्छन् र यसको उपचार विधि के हो र यसबाट हामीले कसरी चाहिँ जोगिन सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नुहुनेछ आजको यस भिडियोमा। एकिलिस टेन्डन भनेको चाहिँ यो चित्रमा देखाएको जस्तै जुन मांसपेशी भन्छ, मसलहरू हुन्छ, मसल चाहिँ हड्डीमा जोडिँदा फेरि एउटा धागोको रूपमा जोडिन्छ। त्यो जुन धागो हुन्छ त्यसलाई हामी टेन्डन भनेर भन्छौँ र यो कुर्कुच्चामा हुने यो टेन्डनको नाम चाहिँ एकिलिस टेन्डन हो। यही एकिलिस टेन्डन चाहिँ तन्किँदा च्यातिँदा हुने अवस्थालाई चाहिँ हामीले एकिलिस टेन्डनाइटिस भनेर भन्दछौँ। एकिलिस टेन्डनाइटिसका के के कस्तो कस्तो व्यक्तिलाई देखिन्छ भने यो प्राय केटा मान्छेहरूलाई बढी मात्रामा देखिन्छ। अलि मोटो शरीर भएकोलाई पनि एकिलिस टेन्डनाइटिसको समस्या धेरै मात्रामा देखिन्छ। यो बाहेक धेरै खेलकुदहरूमा भाग लिने, उकालो ओह्रालो हिँड्ने, अलिकति टाइट खालको जुत्ता लगाउने, प्रेसरका रोगीहरूमा, सुगरका रोगीहरूमा यो एकिलिस टेन्डनाइटिसको समस्या अन्य व्यक्तिहरूलाई भन्दा बढी मात्रामा देखिन्छ। यसका लक्षणतर्फ हामीले विचार गर्ने हो भने चाहिँ यो चित्रमा देखाएको जस्तै यो पछाडिको भागमा बिरामीलाई दुख्ने हुन्छ। दुख्दा पनि विशेष गरी आराम गरेर बस्दा एकछिन अलि थोरै कम भए जस्तो हुन्छ, तर बिमारीले अलिकति हिँड्नुभयो, दौडिनुभयो अथवा उकालो ओह्रालो गर्नुभयो भने चाहिँ यो निकै नराम्रोसँग दुख्दछ। यदि कुनै बिमारीले डाक्टर साहब मलाई त दुई पाइला चढ्ने साथै यो दुख्यो, मलाई उकालो हिँडेर दुख्यो, मलाई उफ्रिएर दुख्यो भनेर भन्नुहुन्छ भने एकिलिस टेन्डनाइटिस सोच्नुपर्छ। एकिलिस टेन्डनाइटिसमा दुखाइ मात्रै नभएर कुनै कुनै एकिलिस टेन्डनाइटिस चाहिँ म चाहिँ यो पछाडिको भागमा सुन्निने, रातो हुने पनि हुन्छ र बिहान उठ्दाखेरि चाहिँ यो पछाडिको भाग अररेको जस्तो पनि हुन्छ। र एकिलिस टेन्डनाइटिसको मेन भनेको यही दुखाइ नै हो, जुन बारम्बार पेसेन्टलाई भइरहन सक्छ। यसलाई पत्ता लगाउने विधि भनेको चाहिँ जब बिरामीहरू अस्पतालमा आउनुहुन्छ, डाक्टर साहबहरूले राम्रोसँग बिरामीको कुरा सुन्नुहुन्छ र कहाँनिर दुखेको हो, कस्तो अवस्थामा दुखेको हो र त्यसलाई छाम्नु पनि हुन्छ र केही जाँच विधिबाट पत्ता लगाउनुहुन्छ। एक्सरे अथवा अरू रगतको जाँचहरूबाट यो एकिलिस टेन्डनाइटिस खासै पत्ता भने लाग्दैन। कुनै कुनै अवस्थामा एमआरआई गर्नुपर्ने हुनसक्छ र धेरै अवस्थामा बिना एमआरआई पनि यो रोग भने पत्ता लाग्दछ। अनि जब रोग पत्ता लाग्छ नि, त्यो बिरामीहरूलाई चाहिँ यो रोग कस्तो हो के हो भनेर सम्झाउँछौँ। बिमारीलाई दुखाइ कम गर्ने दबाई छोटो समयको लागि दिन्छौँ। यसको लागि गर्नुपर्ने कसरतहरू हुन्छ, त्यो कसरत सिकाएर पठाउँछौँ र धेरै जस्तो बिमारीहरू यही विधिबाट नै ठिक हुनुहुन्छ भने कुनै कुनै बिमारीहरूलाई त्यो जुन टेन्डनमा चाहिँ इन्जेक्सन हाल्नुपर्ने पनि हुनसक्छ। अब जाउँ यसबाट यो हुँदाखेरि के गर्ने र अथवा यसबाट कसरी जोगिने भन्नेतर्फ। यो यसबाट जोगिनको लागि अथवा यो हुँदा गर्नुपर्ने कुराहरू चाहिँ पहिलो कुरा हामीले हिँड्दा अथवा दौडिँदा फेरि लगाउने जुत्ता चाहिँ अलिकति तपाईँको नरम सोल भएको जुत्तामा शरीरमा खुट्टामा ठ्याक्क ठिक्क हुने खालको, धेरै टाइट खालको जुत्ताहरू लगाउनु हुँदैन। अनि यो धेरै उकालो ओह्रालोमा दौडिँदा पनि यो एकिलिस टेन्डनाइटिसको समस्या हुने भएको हुनाले त्यसतर्फभन्दा अलिक सम्म जमिनमा एक्सर्साइज गरेको राम्रो मानिन्छ। एक्सर्साइज गर्न जाँदाखेरि एकैचोटि एकदम छिटो गरिहाल्नुभन्दा पनि खुट्टाहरूलाई तन्काइवरी अलिकति स्ट्रेचिङ एक्सर्साइज गरेर मात्रै हामीले यो एक्सर्साइजहरू गर्दा चाहिँ एकिलिस टेन्डनाइटिसको समस्या कम हुन्छ। आजको यस भिडियोमा हजुरहरूले एकिलिस टेन्डनाइटिसको बारे बुझ्नुभयो। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई?
हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा राखेर पठाइदिनु होला है त। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।